वा यसको यो
अन्त
हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार, सेवारो। Welcome to my YouTube channel. तपाईँलाई स्वागत छ सुनिल लिम्बू युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। आज पनि म नयाँ भिडियोको साथमा आइसकेको छु हजुरहरूमा। अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गर्न नभुल्नुहोला। अहिले चाहिँ बिहानैदेखि नै मैले भिडियो स्टार्ट गर्दैछु। अहिलेको समय चाहिँ बिहान मैले सोहोरदेखि लिएर सबै काम सिधाएको छु होइन। अब चाहिँ कुरो सुरो पाक्दैछ यहाँ, कुरो सुरो पनि बसिराखेको छु। अब चाहिँ म कपडा सपडाहरू धुनुपर्ने हुन्छ अनि घरमा खानासानाहरू पनि पकाउनु पर्ने छ होइन। अहिले चाहिँ घरमा चाहिँ आमाहरू पनि कामतिर कता गइसक्नु भएको छ अनि भाइ घाँस काट्नु गइसकेको छ। अनि म चाहिँ कपडा सपडा धुने, धन्दापात गर्ने, खानासाना बनाउने, कुरो सुरो पकाउने, मेरो काम चाहिँ बिहानको काम चाहिँ त्यस्तैबाट स्टार्ट हुन्छ। अनि त्यसैमा बित्छ क्या। म चाहिँ घर किचनमा मेरो काम चाहिँ सक्छ बिहानको समय चाहिँ। अनि दिउँसो चाहिँ यताउता कता कता जानुपर्ने हुन्छ होइन। अनि दिउँसो चाहिँ मेरो भित्र नै काम हुन्छ भनौँ न, बाहिर कहीँ पनि जानु पर्दैन। अनि किचनभित्र काम गर्नु चाहिँ बड धेरै गाह्रो क्या, लास्टै झ्याउ लाग्ने मलाई चाहिँ। यता उता उता काम खासै देखिँदैन, तर पनि टाइम चाहिँ त्यत्तिकै जाने क्या। अनि हाम्रोतिर चाहिँ घाम लागेको छैन, एकदम धेरै चिसो छ है। मेरो कपडाको हालत हेरौँ न, यस्तो फोहोर भइराखेको छ होइन। अब यिनीहरू पनि धुनुपर्ने छ। अनि तातो हुन्छ नि त चाहिँ फेरि, त्यही भएर मलाई फुकाल्नै मन लाग्दैन क्या। जति धेरै फोहोर भए पनि लगाइराख्नु मन लाग्छ क्या। अनि यो पनि धुनुपर्ने छ। अनि अब त्यही हो, कुरो सुरो पाक्दैछ। अनि अब म कपडा धुन्छु, कपडा सँगसँगै खानासानाहरू बनाउनु पर्ने छ। तपाईँहरूले अन्तिमसम्म भिडियो चाहिँ हेरिदिनु होला। ओ रास्ता कपडा धुनु पनि यस्तो चिसोमा कसरी धुनु, पर पनि छ, पर पनि छ, यस्तो धेरै छ कपडा। यस्तो घामै लागिरहेको छैन, पारी पारीतिर घाम लागिरहेको छ, यहाँतिर चाहिँ घामै लागिरहेको छैन। अब यो कपडा धुनु पर्ने, कसरी धुने यार। मेरो कुरो कस्तो भयो, कुरो पाक्दैछ होइन। अब म कपडा धुन्छु। खोइ भात नदिनु। अब चाहिँ म कपडा धुनु आँटेको। एकदम धेरै चिसो छ नि त। अनि यो ग्लोभ चाहिँ मैले किन लगाएको भने नि, यो ग्लोभ लाउनुको पनि एउटा रिजन छ क्या। ग्लोभ्स लाउनुको रिजन के भने नि, यहाँ राति बुवाले काम बिगारेको छ क्या, लास्टै धेरै काम बिगारेको छ है। यस्तो डेन्जर यस्तो धुनु छ होइन। त्यही भएर ग्लोभ चाहिँ लाउनुपर्छ क्या कपडा धुँदाखेरि। खानाहरू खानुपर्ने हुन्छ। छ्या, यसरी नदेखाउँ होला, ओभर धेरै बिगारेछ है कपडा चाहिँ, त्यही भएर ग्लोभ्स लाउँछु म चाहिँ यसैको लागि। यो लुङ्गीलाई कसो गर्नु, लुङ्गीलाई यता माथि बाँध्नुपर्छ यसरी, यसरी गऱ्यो, यसरी यसरी गऱ्यो, अनि कपडातिर लाग्यो धुनु। सकिँदैन। यसलाई चाहिँ वारिक्पा भन्छ होइन, को कसलाई थाहा छ यो। यो चाहिँ आमाले टिपेर ल्याउनु भएको रहेछ। बिहान गएर मजा ए उठेर आएको पुगेँ भनेर त खोइ कता छिरी जानुभयो। अन्तिममा त यो लिनु जानुभएको रहेछ। यो चाहिँ एकदम धेरै औषधि हुन्छ। तपाईँहरूकोतिर को कसकोतिर पाउँछ यो? आमा यो त सुँगुला सोथर पनि हुन्छ होइन? ए यो औषधि सुँगुला औषधि हुन्छ, गाई बस्तुलाई औषधि हुन्छ। अनि यो चाहिँ एकदम धेरै बिक्री हुन्छ है। यो एक भोजाको कति पर्छ यो? 20 रुपियाँ भोजा। वाउ, मासु बाँड्नु न, यतिलाई बाँड्नु न,
म त जान्दिनँ हौ, तिम्रो बाँड न, तिम्रो काट न।
हल्ला नगरी काट्नु न। म पनि जान्दिनँ र त अनि।
लु खै केमा केमा?
केमा बलियो थियो कि क्या?
धनिलाकोदेखि लगेको रहेछ।
धनियाँ लगेको।
के हो यो चाहिँ सुन्नु यसको?
बोसो होला नि।
यो यता हेर त यी। उसको त
उसको आलु होला नि।
लु यो त खाँदैनलाई, खाँदैनलाई।
कुकुरलाई दिनु होला नि। मिठो छ मिचाङ? कतिको मिठो छ?
सुन, म त जान्दिनँ हौ यो के खालको मासु बनाएको। होइन, खसीको मासु यस्तै बनाउँछ?
कस्तो छ?
हाँ?
कस्तो छ?
यसो त होला नि, अब यसो त होला नि। छिटो खाए अबेला भयो, 9:30 अघि नै पो भएको रहेछ त।
9:30 भयो त। फेरि ढिलो आयो उठ्यो क्या। भात नराखेको त आएर दही खाएर सुत्यो होला। कान्छा
अलिक सानो भएको थियो।
कुचो पारेर काट्नु न, काम दिइहाल्छ।
उसको के हो यो चाहिँ? बोसो।
मासु राम्रो बाँडो है, धेरै थोरै नहुने रे बाँडो। यो चाहिँ खसीको मासु। अब यो मासु पकाएर खाने हो हामी चाहिँ। मासु खसी त बलियो थिएछ कि क्या हो नि। यो त उसको
कुन त त्यो चाहिँ के हो?
के हो यो? वा यो उसको यो
अन्त डङ्गोक्सी नि।
यहाँ हेर्नु त है। ए
त्यही त, तिम्रो आमाले पोली खाउँछ
छि होस् है, फ्यालिदिउँ।
कसरी चाहिँ अनि?
कसरी यस्तो लगाइदिएको हौ भन।
अँ हौ नि।
बाँडो लु। यो चाहिँ स्कुल जानु रेडी हुँदैछ होइन मिसाङ? मिठो भयो भात तुन? के को सब्जी बनाइदियो मामुले? अन्डा।
कसले काट्यो त्यसोले?
이 비교가 이거 다또 기라고니 아시말라이 뭐 뭐야 깨고 버렸 거 아시 와도 아시 내야 바로 जान्छु
त्यसलाई लगाइदिनु बिमारी। 500 रुपियाँको मासु, खसीको मासु 500को। हाम्रो भाग
छोछुराबा
लु दिने भए पनि।
लागिसकेको छ।
यो त बिमार गरेर धाले बाबा
प्याक गरेर लानु न पोको पारेर, म मासु काटिहाल्छु।
कति बेला छौ यसले पो किलो प्राइस झार त कि क्या हो
अँ हौ, त्यस्तोहरूले चिल्लो पुऱ्याएछ के।
स्कुलमा यसको मरै भनी सिक्छु
त्यो फ्याल्दिनँ आमा।
कि पोलेर खाँदा हुन्छ त?
छ्या, कसरी पोल्ने खान राखो खाने
당연히 머리 꼭 먹어.
तुम्बाले पोलेर देऊ न।
जान्नु न भइगयो।
이거 칠게요.
म मासु
펑 지금 가서 뭐라 거의 거의
धोएर काटिहाल्छु।
나중에 것도 그제고
उ त्यहाँ राखेको थिएँ।
제가 가면에 상황 지금 봐 아니 좀 집에 뭐
मासु चाहिँ धोएर पकाउनु पर्छ होइन, अलिक फोहोर हुन्छ नि त गाउँघरतिर बनाएको मासु। नधोई पकायो भने चाहिँ
와, 맞아. 이거 같이 마죠. 같이 마죠. 또 पाइँदैन खसी त सेतो छ पऱ्यो
खसीको मासु लर्तले पाइँदैन भनेर बोकेर ल्याएको।
와 खसीको
ए घरको माया डन छ होइन। मासु ननस्टप खाइ भइरहेछ।
मासु त म त कम्ती मासु खुवाएको थिएँ, पैसा कम्ता
भैँसीको मासु मिठो भयो,
अनि खुवाएको थिएछ कि के हो।
मिठो थियो नि त, मिठो बनाइदिएको थिएँ नि त मैले। बनाउने नै को हो त? तपाईँको छोरी पो त होइन।
यो यो लाज किलो याको हाल्छ पोहो दिनु त के होला लास्ट चार्ज दिनु काजी आगी हेर्दा परेछ आगी त तल पढिदिन्थे बरु नेता जो आउनु परेछ त पनि म भनिदिएको थिएँ क्या नरहेछ त मासु त हो नि रे भन्नु
ल्याउने मासु बोकेर त्यो बोकेर अब एकछिन नै विचार गरौँ न, विचार भन्दा पनि यहाँ समय अलिक मिलेको छैन। कसले चलाउँछ मेसिन?
이거 광에 간 사람 이거 구티한 사람 롱사이 그대로 만가 하고 사람들 그냥 라는 플라인도 구비를 사이
पुरानले चलाउँछ? माइला दाजु आउँदा त माइला दाजुले गर्थ्यो, पैसा चाहिँदैन थियो नि त।
क्या
आउँछ होला एकजना,
है खराब मान थियो रे आउँछु आउँछ
एकजना लिएर आउँछ होला। के गर्छ अरे त अनि?
अन्त
म चाहिँ मासु कुकरमा पकाउन आँटेको होइन, कुकरमा यो खसीको मासु पकाउन आँटेको। अब दामी हुन्छ क्या कुकरमा सिटी लगाएर खानु। यहाँ मार मसला लाउनुपर्छ अनि एकछिन समयपछि लसुन हालिदिनुपर्छ क्या, अनि सिटी हालिदिनुपर्छ, दामी हुन्छ। अब म मार मसला के लाउँछु, लसुनहरू, लसुनको दाना यहाँ छ, अलैँची मासुतिर होइन अलैँची लाएर खानु एकदम मिठो हुन्छ, त्यही भएर अलैँचीको दाना पनि लाउनुपर्छ क्या मसलामा। जिरा मैले पिसिसकेको छु त्यहाँ, जिरा लसुनहरू, यो चाहिँ अलैँची।
पर्ने तर ठाडो खानु पर्ने
ए नचलाउनु है, आज आइतबार, हिजो शनिबार। को अरे? मार मसला यो चाहिँ लसुन टमाटर।
यसो गरेर
हल्ला नगर्नु नि। तातो पानी दिनु पर्दैन राख्छ। अनि सिटी लगाइदिनुपर्छ क्या, पाक्छ। यो मटरको दाना पनि लगाइदिनु पऱ्यो, बिगारिसक्यो केटाले अहिले भिडियोमा। अब यो दुई तिन सिटी लगाउनुपर्छ, मजाले पाक्छ क्या, दुई तिन सिटी लगाएपछि मजाले पाक्छ।
है पापा भनिदिन्छु ल। के पापाभन्दा ऊ तल माथिभन्दा पापाभन्दा कि खाना खुल्ला अरे पापा भन्थ्यो, पापा भन्नु ल।
कसले भनेको? कुन पापाले?
खैसीको बाख्राको यस्तो
खोर्सानी, भात, खसीको मासु सुप लगाएको होइन, मिठो भयो,
पैसा कमाइदिएर ए
ओभर मिठो। कस्तो मिठो हो?
पैसा कमाइदिएर
कसलाई
मोबाइलले
दिउँ न
ए ल कहिले छ
पछि, अब दिँदैन,
मान्छे कसरी मान्छे कसरी यो
अब टाइम लाग्छ होला,
है
टाइम लाग्छ।
ए त्यो
सकिँदैन। यसलाई चाहिँ वारिक्पा भन्छ होइन, को कसलाई थाहा छ यो। यो चाहिँ आमाले टिपेर ल्याउनु भएको रहेछ। बिहान गएर मजा ए उठेर आएको पुगेँ भनेर त खोइ कता छिरी जानुभयो।
अनि त्योभन्दा यो लिनु जानुभएको रहेछ। यो चाहिँ एकदम धेरै औषधि हुन्छ। तपाईँहरूकोतिर को कसकोतिर पाउँछ यो? आमा यो त सुँगुला सोथर पनि हुन्छ होइन? ए यो औषधि सुँगुला औषधि हुन्छ, गाई बस्तुलाई औषधि हुन्छ। अनि यो चाहिँ एकदम धेरै बिक्री हुन्छ है। यो एक भोजाको कति पर्छ यो?
20 रुपियाँ।
20 रुपियाँ भोजा। वाउ,